गाइजहरू, आज तपाईहरु बाइक सिक्दै हुनुहुन्छ भने बाइक सिक्दै के कस्तो कुरा के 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 कुरामा ध्यान दिनुपर्छ त्यो म तपाईहरुलाई देखाउन गइरहेको छु। र अहिले एकजना हाम्रो भाइले बाइक सिक्नै लाग्नु भएको छ। पहिला कहिले सिक्नु भएको छैन बाइक अलिअलि भयो नि, एउटा पनि सिक्नु भएन होइन। ल आज एदेखि जेडसम्म, अब पुरै त अहिले कम्प्लिटली त हुँदैन, जस्ट अहिले केही समयसम्म यो कस्तो के भन्ने कुरा पार्ट्स पूर्जाहरू सिकाउनु पर्यो, कसरी चाहिँ सुरु गर्न सकिन्छ भनेर। यो बाइक तपाईँहरू बिगिनर सिक्दै हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो तयार पारेको छु। कृपया अब भिडियो हेर्नु होला है त। सर्वप्रथम यो भिडियोमा चाहिँ अब यहाँ के के यो पार्ट्स पूर्जाहरू थाहा पाउनुपर्छ। सुरुमा म क्लचबाट सुरु गरेँ। यो चाहिँ क्लच भयो। क्लच र यो क्लच भयो भने यताको चाहिँ यो ब्रेक भयो, यता यो ब्रेक भयो, डिस्क ब्रेक, अगाडिको चक्काको लागि चाहिँ यो डिस्क ब्रेक भयो। अनि अब बाइक कसरी चाहिँ अगाडि बढ्छ भन्दाखेरि यो क्लच भयो होइन, यहाँ चाहिँ न्युट्रल हुन्छ होइन, न्युट्रल अहिले छैन, चाबी अन गरेँ गियरमा छ, न्युट्रलमा राख्यो भने यो छोडे पनि यो बतारे पनि जाँदैन। अब हामीलाई बाइक कसरी अगाडि बढाउने भन्दाखेरि सुरुमा न्युट्रलमा लिनु पर्यो, बाइक स्टार्ट गर्नु पर्यो होइन। अनि यो चाहिँ यता हर्न छ, यो जस्ट यहाँ देख्न सक्नुहुन्छ यो हर्न बज्छ होइन। त्यसपछि यहाँ चाहिँ अब यो हेडलाइट अनि यहाँ डिजिटलको लागि हो। अनि यो चाहिँ बाइक अनुसार फरक फरक पर्न जान्छ, यो सिबी जातिहरू हिरो होन्डा हो। र यो यहाँ तल चाहिँ स्टार्ट बटन हो, जसले गर्दा यो सेल्फ बटनबाट हामी गाडी बाइक स्टार्ट गर्न सक्छौँ। अब यो हामी सुरुमा भाइले सिक्नुहुँदैछ। ल बाइक सुरुमा धान्न सक्नुपर्छ है। सिक्नुभन्दा अगाडि हेलमेट चाहिँ लाउनै पर्छ, किनभने बाइक धान्न सक्नु भनेको के हो भन्दाखेरि सुरुमा दुईवटा यो खुट्टा नै यसरी ल तपाईँ समाउनुहोस् यसमा र यसमा, यो अहिले नदबाउनुहोस् स्टार्ट बटन, ल समाउनु। अनि एकछिन है त, यो चाहिँ यो अगाडि पछाडिको चक्काको लागि हो, पछाडिको ब्रेक हो, त्यो केही हुन्न। ल भित्ता त्यो नथोस्नु है, भाइले सिकाउँदैछु कि बुवा। ल यो सिधा बनाउनु बाइक, ल सिधा बनाउनु हो, सिधा बनाउनु आएर यो यसलाई उता हाल्नु भित्र हो। अनि तलको यहाँको डिस्क ब्रेकलाई भने तलको ब्रेकलाई ख्याल गर्नु है त हो। सुरुमा यो लिनु, यो क्लच लिनु पर्यो। क्लच पुरै लिनु है, पुरै लिइसकेपछि यो स्टार्ट बटन थिच्ने, नछोड्ने अहिले यो थिच्ने, अनि यो अलिअलि लिने, यो क्लच हो, यो क्लच भन्छु, यसको लेदर यो बतार्ने, यो धेरै होइन, थोरै मात्र थोरै गर्ने। अब बिस्तारै बतार्ने थियो, अब त्यो बतारे सँगसँगै यो बिस्तारै छोड्ने, बिस्तारै बतार्ने, ल अनि अगाडि बढ्छ है। म समाइदिन्छु धल्ला, ल यो क्लच बिस्तारै छोड्ने, त्यो यसले त बिस्तारै बतार्ने, अनि अगाडि बढ्छ। ल बिस्तारै बतार्ने, बिस्तारै बिस्तारै बतार्ने, अझै बतार्ने बतार्ने हो। अब बिस्तारै बिस्तारै छोड्ने पनि हो, यस्तो भत्तो भत्तो गऱ्यो भने हो। फेरि अभ्यास त गर्नु पनि पर्छ, पहिलोचोटि हो। ल फेरि यो र यो एकदम थोरै बताएर पनि धेरै जान्छ सुरुमा होइन, एकदम थोरै बतार्ने अनि यो बिस्तारै एक तिन है हो। ल सँगै यो बतार्नु बतार्नु हो हो, अझै बिस्तारै बतार्नु, अझै अझै बिस्तारै, अझै बतारेसँगै यो बिस्तारै छोड्नु है।
बिस्तारै अनि यसो यसो गरेर चाहिँ होइन।
क्लच बिस्तारै छोड्ने, ल क्लच बिस्तारै छोड्ने, बिस्तारै बतार्नु पऱ्यो। ल पहिलोचोटि सिक्दै हुनुहुन्छ, ल अब बतार्ने नि बतार्ने, यो छोड्नु भयो त्यो बतार्नु भएन, यो बिस्तारै बिस्तारै बतार्ने। बाइक सिधा गर्नु सक्ने, यो सिधा भएन हो यता। ल फेरि स्टार्ट गर्नु, पहिला यो लिनुपर्छ। ल स्टार्ट गर्नु, बतार्नु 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 बतार्नु, सँगसँगै सँग हो, अझै बतार्नु। ल अब यो क्लच बिस्तारै छोड्नु, बतार्नु बिस्तारै है। ल बिस्तारै छोड्ने, यता क्लच बिस्तारै बतार्ने, बिस्तारै कि झ्याप्पै भयो कि। ल एकचोटि यहाँ आउनु त म सिकाउँछु, 1 2 3। ल यता आउनु। ल बिस्तारै है। सुरुमा के गर्ने भन्दाखेरि अहिले गियरमा अनुसार चाहिँ क्लच लिने, क्लच लिने, अनि स्टार्ट बटनसँग यो बतार्ने हो। अब बिस्तारै छोड्ने, बिस्तारै बतार्ने।
है। अब फेरि यो अब जाँदैन, तपाईँले सिकाउनु तान्नु त हुन्छ। यो क्लच हो, यो एक्सिलेटर भयो। स्टार्ट गरौँ, कसरी गाडी अगाडि बढ्छ। सुरुमा गाडी अगाडि बढाउनको लागि क्लच लिने, स्टार्ट गर्ने, त्यो भयो, त्यो भयो। अब अगाडि बढाउनलाई यो बिस्तारै छोड्नु पर्यो, अनि यो पनि बिस्तारै बताउनु पर्यो। ल हेर्नु है,
ल यहाँ सिधा राख्नु न त।
अगाडि हेलमेट चाहिँ लाउनै पर्छ, किनभने सुरु सुरुमा सिक्ने बेला वात्तै वात्तै जान सक्छ र एक्सिडेन्ट हुनसक्छ, टाउको सधैँभरिले जान पनि सक्छ। ल सुरु भाइ हजुर, बिस्तारै बिस्तारै बिस्तारै, यो बिस्तारै छोड्ने है। ल धेरै भयो, ल ल बिस्तारै, ल बिस्तारै छोड्ने, यता क्लच बिस्तारै, उता टुप्पोमा होइन, अलि बिचमा समाउने हो त्यो यताको हात। ल ल बिस्तारै बिस्तारै, हो बिस्तारै बिस्तारै। ए ए हो, यस्तो घटनाहरू हुने छ नि नेपालमा, त्यो नभई भए।
नाइस।
नाइस। क्लच र एक्सिलेटर चाहिँ थाहा भयो होइन, के गर्दा चाहिँ गाडी अगाडि बढ्छ र फेरि भनिदिउँ त खै।
यो सँगसँगै
होइन होइन, सुरुमा यो क्लच बिस्तारै छोड्ने, तर स्टार्ट गर्नुभन्दा अगाडि पुरै लिने है।
कलेज लिने।
ल बिस्तारै बताउने, धेरै बताएर कि बिस्तारै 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 बताउने, बिस्तारै क्लच छोड्ने, बिस्तारै बताउने उता हो। ल कुना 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 ह्यान्डल, ए ल हेर ल हेर, यस्तो यस्तो हुन्छ है गाइजहरू। अनि अर्को कुरा, यो ह्यान्डल छ नि, ह्यान्डल दायाँ बायाँ गर्न पनि सक्नुपर्छ हो, दायाँ बायाँ गर्न सक्नु पऱ्यो। ल ल आजलाई यति नै भिडियो गाइजहरू, म यहाँ प्र्याक्टिकली रूपमा सिकाउँछु। सो पछि अझै अलिअलि सिक्नुभयो भने उहाँले यो भिडियो पार्ट 2 ल्याउने छु है त। Bye bye.
तर मैले।